यो कथा हो संसारका क्रूर शासक तथा महान विश्वविजेता चंगेज खानको। उनले जीवनमा कुनै पनि युद्ध हारेनन्। जब संसारका क्रूर र निर्दयी शासकको चर्चा हुन्छ तब चंगेज खानको नाम सबैभन्दा पहिला आउने गर्दछ। संसारमा उनीसँग जोडिएका अनेकौं कहानी प्रख्यात छन्, तर चंगेजको मृत्युपछि मंगोल भाषामा लेखिएको किताब the secret history of the मंगोल्समा चंगेजसँग जोडिएका यस्ता यस्ता विषय उठान गरिएको छ जसका बारेमा धेरैलाई जानकारी छैन। मतलब सम्राटको रूपमा उनको यात्रा सबैलाई थाहा छ र याद पनि छ। तर के तपाईलाई थाहा छ मृत्युपछि उनको शव कहाँ गाडिएको थियो? आखिर चंगेज खानको शव किन आजसम्म कसैले फेला पार्न सकेको छैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वविजेताका रूपमा चिनिने मंगोलियन सम्राट चंगेज खानको शव किन कसैले पनि फेला पार्न सकेन भन्ने विषयमा विस्तृतमा चर्चा गर्नेछौँ। सन् 1206 देखि सन् 1227 सम्म विश्वभर उनले आफ्नो साम्राज्य चलाए। त्यतिबेला उनले पृथ्वीको करिब 22% भाग जितेका थिए। चीनदेखि उज्बेकिस्तान, रुस, अफगानिस्तान, अफ्रिका, जापान, उत्तर साइबेरिया, इरान, इराक, बुल्गेरिया र हङ्गेरीसम्म चंगेज खानको राज्य थियो। हिन्दुस्तानमा मुगल साम्राज्य स्थापना गर्ने बाबुरदेखि बहादुर शाह जफरसम्म सबै मुगल बादशाह चंगेज खानकै वंशज थिए। दूरदर्शी चंगेज खानको जन्मदेखि मृत्युसम्मको यो कथाले तपाईलाई इतिहासमा आजभन्दा करिब 800 वर्ष अघि लिएर जानेछ। सन् 1162मा मंगोलियाको खेन्ली प्रान्तमा जन्मिएका चंगेज खानको वास्तविक नाम तेमोजिन थियो। उनका बाबुको नाम येसुखेई थियो। उनी मंगोल जातिका बहुत शक्तिशाली सरदार थिए। उनले आफ्नो बलबुताले दुश्मनलाई पराजित गरेर आफ्नो क्षेत्रको विस्तार गरेका थिए। तर चंगेज खान आफ्ना बाबुभन्दा पनि ठूला योद्धा थिए। उनले बाबुले जस्तै धेरै लडाईँ लडेका थिए र जित हासिल गरेका थिए। त्यही कारण उनलाई खानको उपाधि प्राप्त भएको थियो। त्यसपछि उनको नाम बदलेर तेमुजिनबाट चेङ्गेज खान राखिएको थियो। पछि गएर उनको त्यही नाम चंगेज खान हुन पुग्यो। चंगेजकी आमाको नाम होइलुन थियो। जब चंगेज जन्मेका थिए तब उनको हत्केलामा रगतको धब्बा थियो। उनकी आमाले हातमा रगतको धब्बा देख्ने बित्तिकै चंगेजले जीवनमा धेरै युद्ध जित्न सक्ने भविष्यवाणी गरेकी थिइन्। चंगेज 12 वर्षको हुँदा नै उनको विवाह तय गरिएको थियो। विवाह तय हुने बित्तिकै उनका बाबु येसुखेई चंगेजलाई पनि आफू जस्तै मंगोल जातिका सरदार बनाउन चाहन्थे, किनकि चंगेज येसुखेईका जेठा छोरा थिए। तर उनलाई सरदार बनाउनका लागि येसुखेईले नयाँ राज्य जित्नुपर्ने थियो। त्यतिबेला मंगोल जातिका सबैभन्दा ठूलो दुश्मन तातार जातिका मानिस थिए। येसुखेईले धेरैपल्ट तातार जातिमाथि आक्रमण पनि गरेका थिए। तातार जातिका मानिस येसुखेईसँग निकै डराएका थिए, त्यसैले उनीहरू कुनै पनि हालतमा उनलाई मार्न चाहन्थे। त्यसका लागि उनीहरूले एउटा षड्यन्त्र रचे। उनीहरूको क्षेत्र नजिकै ओल्खुनत जातिको राज्य थियो। ओल्खुनत जातिका मुखिया पनि येसुखेईलाई धेरै घृणा गर्दथे, किनकि येसुखेईले ओल्खुनत मुखियाकी छोरीलाई भगाएर विवाह गरेका थिए। यो घटनाका बारेमा तातार जातिका मानिसलाई राम्ररी जानकारी थियो। त्यसैले उनीहरूले ओल्खुनतका मुखियालाई भड्काएर आफ्नो समर्थक बनाएका थिए। तातारहरूले ओल्खुनतका मुखियालाई उक्साएर येसुखेईलाई खाना खाने निम्तो गर्न लगाए र खानामा विष हालेर खुवाउन लगाए। उनीहरूले येसुखेईलाई यस्तो विष खुवाउन लगाए जसले खाएको केही समयपछि मात्रै असर गर्थ्यो। एक किसिमले स्लो पोइजन, मतलब जब येसुखेई खाना खाएर आफ्नो वासस्थानमा जानेछन् तब मात्रै उक्त विषले असर देखाउन थाल्दथ्यो। त्यो विषले असर गर्न कम्तीमा पनि 20 देखि 30 घण्टाको समय लाग्थ्यो। उनमा विषको असर सुरु भएपछि तातर जातिका मानिसहरूले उनीमाथि आक्रमण गर्ने योजना बनाएका थिए। तातरहरूले चंगेजमाथि विषालु भालाले आक्रमण गर्ने र सबैले त्यही भालामा लागेको विषका कारण उनको मृत्यु भएको सोच्नेछन् भन्ने योजना बनाएका थिए। योजना मुताबिक नै ओल्खुनतका मुखियाले येसुखेईलाई खाना खाने निम्तो पठाए। त्यसलाई येसुखेईले पनि खुसी खुसी स्वीकारे, किनकि विवाहपछि उनलाई पहिलो पटक ससुरालीबाट निम्ता गरिएको थियो। उनी आफ्ना केही सैनिक साथ लिएर ओल्खुनत जातिको राज्यमा पुगे। आफ्नो योजना अनुसार नै ओल्खुनतका मुखियाले येसुखेईको खानामा विष हालेर दिए। ससुरालीको भोज खाएर येसुखेई जब आफ्नो वासस्थानमा पुगे तब तातर जातिका सैनिकले उनीमाथि आक्रमण सुरु गरे। त्यतिबेला सबै तातार सैनिकको ध्यान कम्तीमा एउटा भाला येसुखेईलाई लाग्नुपर्ने कुरामा केन्द्रित थियो। भयो पनि यस्तै, येसुखेईको पाखुरामा एउटा भालाले छोएर गयो।
आफ्नो सरदार घाइते भएको देखेर मंगोल सैनिक निकै रिसाए र आफ्नो सम्पूर्ण शक्ति लगाएर तातर सैनिकमाथि आक्रमण गर्न थाले। तातरका लगभग 100 सैनिकले चंगेजमाथि आक्रमण गरेका थिए, तर मंगोल सैनिकले तातरका सबै सैनिकहरूको हत्या गरिदिए। केही समय बितेर गएपछि यसुखेईमाथि विषले असर देखाउन थाल्यो र त्यहीँ यसुखेईको मृत्यु भयो। यता मंगोलका सरदारको मृत्यु भएको थियो भने उता उनका सैनिकले तातरका सबै सैनिक सखाप पारिसकेका थिए। त्यहाँ केही नबचेका कारण मंगोल सेना फर्किए। हुन त यहाँ तातारहरूको एउटा षड्यन्त्र सफल भएको थियो, तर उता फेरि यसुखेईका भाइ होतुला खानले अर्को षड्यन्त्र रचे। होतुलाले जब यसुखेईको मृत्यु भएको खबर थाहा पाए तब उनले त्यो अवसर प्रयोग गर्दै मंगोलको सत्ता कब्जा गर्ने योजना बनाए। यसुखेई जुन जुन क्षेत्र जित्दै जान्थे त्यहाँका सेनालाई पनि आफ्नो सेनामा सहभागी गराउने गर्दथे। त्यसैले उनको सेनामा कैयौं क्षेत्रका सेना सहभागी थिए। होतुला खानलाई सेनाको त्यो संरचनाका बारेमा राम्ररी जानकारी थियो। होतुलाले ती सेनाका सरदारहरूलाई बहाना बनाएर आफ्ना सैनिक फिर्ता बोलाउन विभिन्न प्रलोभन देखाए। सरदारहरूले पनि होतुलाको प्रस्ताव स्वीकार गरे, किनकि यसुखेईको परिवारमा नेतृत्व गर्ने अब होतुला खान मात्रै बचेका थिए। सबै सरदारले आफ्ना सैनिक फिर्ता बोलाए। त्यसपछि यसुखेईका सेना छिन्नभिन्न भए। होतुलाले फिर्ता बोलाएका सेनालाई आफ्नोतर्फ सङ्गठित गरे र यसुखेईको सेनामा विद्रोह भयो। केही सेना यसुखेईका वफादार थिए त केही होतुलासँग मिलिसकेका थिए। दुवै सैनिकको बीचमा नै युद्ध सुरु भयो। यसुखेईको सम्पूर्ण परिवार बोर्जिगिन नामक स्थानमा बसोबास गर्दथ्यो। होतुलाले उनीहरूमाथि पनि आक्रमण गराए, किनकि उनी यसुखेईको सम्पूर्ण परिवार समाप्त पार्न चाहन्थे। तर यसुखेईका केही वफादार सैनिक र कर्मचारीले चंगेज खान, उनकी आमा र भाइहरूलाई बोर्जिगिनबाट सुरक्षित रूपमा बाहिर निकाले। चंगेज खान आफ्नो परिवार लिएर जंगलमा लुके। त्यसपछि होतुला खानले बोर्जिगिनमाथि कब्जा गरे। होतुला र बोर्जिगिनका बासिन्दाले यसुखेईको परिवारमा कोही पनि सदस्य जीवित छैनन् भन्ने सोचेका थिए, तर वास्तविकता त्योभन्दा निकै पर थियो। चंगेज त्यहाँबाट भागिसकेका थिए। हो, यहीँबाट चंगेजका बाबु यसुखेईको कथा समाप्त हुन्छ भने अब सुरु हुन्छ चंगेज खानको कथा। चंगेज खानको रगत आज पनि 1 करोड 60 लाख मानिसको शरीरमा बगिरहेको छ। एउटा सानो जनजाति समूहबाट आएका खानले बदला लिनका लागि 4 करोड मानिसको ज्यान लिएका थिए। खान बदलाको आगोमा यति धेरै जलेका थिए कि उनले त्यो आगो निभाउन आफ्नै भाइको समेत हत्या गरे। त्यही लासको थुप्रोमाथि उनले मंगोलियन साम्राज्यको बीजारोपण गरेका थिए। उनको साम्राज्य चीनदेखि युक्रेनसम्म फैलिएको थियो। चंगेज खानको दबदबा यति धेरै थियो कि उनी मरिसकेपछि पनि 40,000 मानिसलाई मृत्युवरण गर्न बाध्य हुनु परेको थियो। जब उनको मृत्यु भयो र अन्तिम संस्कारका लागि लगियो तब त्यहाँ 2000 मानिस उपस्थित थिए, तर आजसम्म पनि कसैलाई उनको शरीर कहाँ गाडियो भन्ने जानकारी छैन। उनको मृत्यु भएको 700 वर्षभन्दा बढी भइसकेको छ, तर कसैले उनको चिहान फेला पार्न सकेको छैन। यो कथाको सुरुवात 13औं शताब्दी अर्थात् सन् 1201बाट सुरु हुन्छ। त्यतिबेला चंगेज खानले आफ्नो प्रभुत्व बढाउनका लागि मंगोलियाका सबै सानातिना जनजाति समूहमाथि आक्रमण गर्न सुरु गरेका थिए। ती समूहमध्ये जमुखा उनको शक्तिशाली शत्रुमध्ये एक थियो। जमुखासँगको लडाईँमा अचानक कतैबाट एउटा बाण आयो र उनको घाँटीमा छोएर गयो। त्यतिबेला उनले आँखा अगाडिबाट आफ्नो मृत्यु गएको देखेका थिए, तर भाग्यवश उनी बाँचे र युद्ध जिते। जितपछि उनले उक्त धनुर्धारीलाई बोलाए र आफ्नो सेनामा सामेल गराए। यसरी नै युद्ध जित्दै गएर उनले 101 सक्षम सिपाहीलाई आफ्नो सेनामा सहभागी गराए। उनले आफ्ना सेनालाई यति सक्षम बनाए कि 40 वर्षको शासनकालमा मंगोलिया विशाल साम्राज्यमा फैलिन पुग्यो। आफ्नो राज्य विस्तार गर्ने क्रममा तङ्गुट साम्राज्यमाथि उनको नजर पर्यो। यो साम्राज्यलाई पश्चिमी जियाको नामले पनि चिनिन्थ्यो। त्यो क्षेत्रमा विशेष गरी किसानहरूको बसोबास थियो र धान उत्पादनका लागि प्रसिद्ध थियो। 2 करोड सेनाको पेट भर्नका लागि चंगेज जिया साम्राज्यलाई आफ्नो बनाउन चाहन्थे। यो क्षेत्रले उनीहरूलाई खाना मात्रै खुवाउँदैनथ्यो, आर्थिक रूपले पनि मंगोल साम्राज्यलाई समृद्ध बनाउँथ्यो। यी सबै कारणले सन् 1205मा उनले पश्चिमी जियामा आक्रमण गरे। त्यहाँका तङ्गुट शासक यति शक्तिशाली थिए कि यो युद्ध 5 वर्षसम्म चल्यो। अन्य युद्ध जस्तै यो युद्ध पनि अन्त्यमा चंगेज खानले जिते, तर यो युद्धपछि उनको सेना निकै कमजोर भएको थियो। 5 वर्षसम्म चलेको यो युद्धमा उनका धेरै सेना मारिएका थिए।
त्यसैले अब उनीसँग अन्यत्र आक्रमण गर्न सक्ने क्षमता थिएन। त्यसो त जिया साम्राज्यले हारे पनि पश्चिमी जियाका मानिस चंगेज खानको कुरा सुन्न तयार थिएनन्। एक दिन जब चंगेजले जियासँग केही सेनाको माग गरे तब अघिल्ला मागहरू जस्तै यसपटक पनि उनीहरूले अस्वीकार गरे। यसपटक गरिएको अस्वीकारबाट चंगेजले आफू यति धेरै अपमानित भएको महसुस गरे कि उनले जियामाथि फेरि आक्रमण नै सुरु गरे। तर यसपटकको आक्रमण उनीहरूलाई जीवित राखेर शासन गर्नका लागि नभएर समाप्त पार्ने उद्देश्यका साथ सुरु गरिएको थियो। चंगेज खान क्रूर र रिसाहा राजा थिए। उनी निकै धनी पनि थिए। कुल मिलाएर उनीसँग अहिलेको मूल्याङ्कनमा 120 ट्रिलियन डलर बराबरको सम्पत्ति थियो। बदलाको आगोमा जलिरहेका चंगेज खान जियाका प्रत्येक सैनिकलाई काट्दै अघि बढिरहेका थिए। त्यति नै बेला अचानक एउटा बाण आएर उनको तिघ्रामा लाग्यो। तर पनि उनी यति धेरै आक्रोशित भएका थिए कि उक्त घाउ समेत बेवास्ता गर्दै युद्ध लडिरहेका थिए। यहाँ मंगोलले यो युद्ध फेरि पनि जिते, तर जितको खुसी धेरै दिन टिक्न पाएन, किनकि खुट्टामा लागेको घाउले चंगेज खानलाई ग्रस्त बनाउँदै लग्यो र उनी ओछ्यानमा परे। जियामाथिको बदलाको भावना नै उनको मृत्युको कारण बन्न पुग्यो। त्यो युद्धपछि त्यही घाउको इन्फेक्सनका कारण चंगेजको आफ्नै क्याम्पमा मृत्यु भयो। तर अझै पनि 40,000 मानिसको ज्यान जान बाँकी नै थियो। त्यसको सुरुवात उनको मृत्युपछि भएको थियो। मर्नु अघि नै उनले आफ्नो अन्तिम क्रिया कसरी हुनेछ भन्ने कुरा लेखेका थिए। उनीहरूको संस्कृति अनुसार कुनै पनि मंगोल राजाको समाधिस्थलका बारेमा कसैलाई पनि जानकारी हुनु हुँदैन, अर्थात् कुनै पनि हालतमा उनीहरूको समाधिस्थल कसैले पनि देख्नु हुँदैन। चंगेजले पनि मर्नु अघि त्यही लेखेका थिए। त्यसैले युद्धभूमिबाट उनको राज्यसम्म जब चंगेजको शव लगिँदै थियो तब बाटोमा भेटिए जति सबैको हत्या गरिएको थियो। शव लैजाँदै गरेको देखेका मानिसहरूको मात्रै होइन, बाटोमा भेटिएका जीव जन्तुको समेत चंगेजका सेनाले हत्या गरेका थिए। आफ्नो राज्यमा पुगेपछि 2000 विशेष मानिसहरूलाई उनको अन्तिम संस्कारमा सामेल हुने निम्तो पठाइयो। तर यो कुनै साधारण निम्तो नभएर मृत्युको निम्तो थियो। मानिसहरूलाई मर्नका लागि बोलाइएको थियो। उनीहरू को थिए र किन उनीहरूलाई नै मारिएको थियो भन्ने विषयमा भने इतिहासकारहरू अझै पनि खोजी गरिरहेका छन्। कहाँ जमिन खनिएको थियो र कहाँ चंगेजलाई गाडिएको थियो भन्ने प्रमाण नष्ट गर्नका लागि सैनिकहरूले 1000 घोडा त्यसमाथि कुदाएका थिए। त्यसपछि वास्तविक हत्याकाण्ड सुरु भयो। चंगेज खानको अन्तिम संस्कारमा सहभागी भएका सबैलाई उनका सैनिकहरूले पालैपालो हत्या गरेका थिए। त्यसपछि ती सैनिकहरूलाई पनि अर्को सैनिक टुकडी आएर मारेको थियो। हत्याको यो सिलसिला त्यति बेलासम्म चलिरह्यो जति बेलासम्म चंगेजको समाधिस्थलका बारेमा जानकारी राख्ने एकजना पनि बाँकी बचेको थिएन। यो हत्याकाण्डमा चंगेज खानको नाममा करिब 40,000 मानिसहरूको बलि चढाइएको थियो। त्यसैले आजसम्म पनि चंगेजको शरीर कहाँ गाडिएको थियो भन्ने कुरा कसैलाई पनि जानकारी छैन। तर चंगेज खानको मृत्यु र उनको अन्तिम संस्कारका बारेमा सुनिएको यो एउटा मात्रै कथा भने होइन, यस्ता अन्य कथाहरू पनि प्रचलनमा छन्। प्रतिशोधको आगोमा जलेका चंगेज खान जतिबेला जियाका सैनिकलाई काट्दै अघि बढिरहेका थिए त्यतिबेला उनले जियाका सैनिकका घोडाको यति ठूलो समूह देखे कि त्यसबाट डराएर उनी आफ्नै घोडाबाट लडे र घाइते भए। त्यसपछि उनलाई युद्धभूमिमा रहेको क्याम्पमा लगियो, त्यहीँ उनको मृत्यु भयो। त्यसपछि त्यही गरियो जुन अघिल्लो कथामा गरिएको थियो। बाटोमा भेटिएका सबै मानिस र जीवजन्तुलाई मारियो, 2000 मानिसहरूलाई मर्नका लागि बोलाइयो, समाधिस्थलमाथि घोडा कुदाइयो। त्यसपछि सुरु भयो यो कथाको आफ्नो इतिहास। घोडा कुदाइसकेपछि उनको चिहान नजिकैबाट बग्ने ओनान नदीलाई फर्काएर उनको समाधिस्थल माथिबाट बगाइयो। यसबाट दुईवटा फाइदा थिए। पहिलो, नदीको त्यो गहिराईमा कोही पनि जाने छैन। दोस्रो, गैहाले पनि नदीको त्यो गहिराईबाट कसैले केही निकाल्न सक्ने छैन। त्यसपछि फेरि माथि भने जस्तै हत्याकाण्ड सुरु भयो, देख्ने जति सबैलाई मारियो। उनको मृत्युबारेको तेस्रो कथा अनुसार प्रतिशोधको आगोमा जलेका चंगेज खान जियाका सैनिकलाई काट्दै अघि बढिरहेका थिए। जियाका आधाभन्दा धेरै मानिसलाई उनका सैनिकले मारिसकेका थिए। जो बचेका थिए तिनीहरूमा एकजना राजकुमार र एउटी राजकुमारी पनि थिए। युद्धको बीचमै एक दिन चंगेजले सपना देखे। सपनामा उनले हिउँ र रगत देखेका थिए। त्यसपछि उनले ज्योतिषसँग आफूले देखेको सपनाको अर्थ सोधे। ज्योतिषले रगतको अर्थ राजकुमार र हिउँको अर्थ राजकुमारी भएको बताए। त्यसपछि के चाहियो? चंगेजले त्यसको भोलिपल्टै राजकुमारलाई मारे र राजकुमारीलाई अपहरण गरे।
त्यही रात चंगेजले आफूले अपहरण गरेर ल्याएकी राजकुमारीमाथि बलात्कार गर्ने प्रयास गरे। त्यसपछि राजकुमारीले आफ्नो कपालबाट धारिलो हतियार निकालिन् र चंगेज खानको लिङ्ग काटिदिइन्। त्यसपछि चंगेजको शरीरबाट यति धेरै रगत बग्यो कि उनको त्यहीँ मृत्यु भयो। चंगेजका सैनिकबाट बच्नका लागि राजकुमारीले पनि नजिकै रहेको येल्लो नदीमा हाम फालिन् र त्यहीँ डुबेर मृत्युवरण गरिन्। त्यसपछि पहिलेकै कथा दोहोरियो, मतलब चंगेजको चिहान गोप्य राख्न देख्ने जति सबैको हत्या गरियो। जुन हिमाली क्षेत्रमा उनलाई गाडिएको थियो त्यो अहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। त्यहाँ उत्खनन गर्ने र अनुसन्धान गर्ने अनुमति कसैलाई पनि छैन। त्यसैले आजसम्म कसैले चंगेजको लास फेला पार्न सकेको छैन। उनको बारेमा मंगोलियामा अझै पनि केही कथाहरू प्रचलित छन्। जब चंगेज खानको लास ल्याइएको थियो तब एकजना जादुगर र एकजना गार्डले चंगेजको आत्माको संरक्षण गर्ने शपथ खाएका थिए। उनीहरूका अनुसार यदि कसैले उनको शरीर कहाँ छ भनेर खोज्ने वा निकाल्ने प्रयास गर्यो भने पृथ्वीकै विनाश हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।